नमस्कार। सरकारले आगामी आर्थिक वर्षको बजेटमा नियो ब्याङ्क ल्याउने भनेपछि हैन, अहिले वित्तीय क्षेत्रमा निकै चर्चा परिचर्चा छ।
हो त नि, एकदमै नयाँ विषय जस्तो भयो नेपालको लागि।
हो।
सुरु गरौँ न त, यो नियो ब्याङ्क भनेको के हो बारे? यो भनेको चाहिँ मूलत पुरै डिजिटल ब्याङ्क हो के।
डिजिटल मात्रै?
हो, यसको कुनै भौतिक शाखा हुँदैन। सबै काम, मतलब कारोबारहरू मोबाइल एप वा वेबसाइटबाटै हुन्छ।
ए, भौतिक शाखा नै नहुने, यो त परम्परागत ब्याङ्क भन्दा त निकै फरक अवधारणा पो रहेछ त।
एकदम फरक। परम्परागत ब्याङ्कको त शाखा पनि हुन्छ, डिजिटल सेवा पनि हुन्छ, होइन र?
हो त। अनि यसले काम कसरी गर्छ त? यिनीहरूको आफ्नै ब्याङ्किङ लाइसेन्स हुन्छ कि हुँदैन?
चाखलाग्दो कुरा के छ भने धेरैजसो नियो ब्याङ्कहरूले सुरुमा आफ्नै लाइसेन्स लिएका हुँदैनन् के।
ए, हो र?
उनीहरूले स्थापित ब्याङ्कसँग साझेदारी गर्छन्। तर अब बेलायत जस्तो ठाउँमा चाहिँ च्यालेन्जर ब्याङ्क भन्छन्, उनीहरूमध्ये धेरैको चाहिँ आफ्नै लाइसेन्स पनि हुन्छ।
ए।
तर मुख्य कुरा शाखा नभएपछि उनीहरूको सञ्चालन खर्च त्यो चाहिँ निकै कम हुन्छ।
ए, त्यो त महत्त्वपूर्ण कुरा भयो। सञ्चालन खर्च कम हुनु भनेको त ग्राहकलाई पनि फाइदा होला नि त। शुल्क कम हुने हो कि ब्याजदर राम्रो दिने हो कि?
हो, सम्भावना त्यही हो। कम खर्चको लाभ ग्राहकसम्म पुर्याउने नै हो, मतलब कम सेवा शुल्क अनि बचतमा अलि राम्रो ब्याजदर।
ए।
यो नै नियो ब्याङ्कको एउटा मुख्य आकर्षण हो। अनि त्यो प्रयोगकर्ता मैत्री इन्टरफेस र 24/7 पहुँच, त्यसले झनै सजिलो बनाउँछ।
यो त विश्वव्यापी रूपमै चलेको ट्रेन्ड जस्तो छ है। विदेशतिर कस्ता उदाहरणहरू छन् नि?
एकदमै। विश्वमा त यो निकै लोकप्रिय भइसक्यो। अमेरिकामा हेर्नुहुन्छ भने चाइम, भ्यारो ब्याङ्क छन्। युरोपमा रेभोल्युट, N26, Monzo जस्ता नाम चलेका छन्। अनि छिमेकी भारतमा हेर्नु न, त्यहाँ त झन् युवा अनि स्टार्टअपलाई, साना व्यवसायलाई लक्षित गरेर रेजरपे एक्स, ओपन, नियो जस्ता ब्याङ्कहरू सक्रिय छन्। त्यहाँ त फेडरल ब्याङ्क जस्ता पुराना ब्याङ्कले जुपिटर र फी जस्ता नियो ब्याङ्कसँग मिलेर काम पनि गरिरहेका छन्।
ए, भारतमा पनि राम्रै अभ्यास रहेछ। ल, अब नेपाल।